प्रशस्तै पीडा दुःख र घृणा दिएरै पतिले, काम गरी खानै सकिन मैले हेपेरै अतिले। सहरकी चेली परिन म त गाउँघरे ठिटी हुँ। नमस्ते आदरणीय दर्शक वृन्दहरू, आज म पिजिसी मिक्स च्यानल मार्फत तपाईहरू समक्ष छुट्टै खालको एउटा प्रतिभा लिएर उपस्थित भएको छु। गोविन्द प्रसाद पुरी, नारीकोट, काफलपाटा, तल्लो गाउँ, प्युठान जिल्ला अक्षरहरूबाट उहाँको जीवनमा घटेको यथार्थ घटनालाई मैले चाहिँ साहित्य मार्फत हजुरहरू समक्ष पस्कन गइरहेको छु। एपिसोडमा आफ्नो जीवनसँग सम्बन्धित व्यक्तिगत पीडाहरू, दुःखहरू, जीवनमा घटेका घटनाहरूलाई तपाईहरू समक्ष प्रस्तुत गरिसकेको छु र आज चाहिँ समाजमा घटेका यथार्थ कुराहरूलाई मैले चाहिँ गीति कविता मार्फत तपाईहरू समक्ष आफ्नो प्रतिभा देखाउँदैछु। फलेर आफू छलटरम्म तिम्रै हो पसिना, लगायौ तागत दुनियाँभरको उसैलाई मसिना। पारेर आफ्नै अंशमा राम्रा मलिला जमिन, टाँटपल्टाइ छोड्यो पापिष्ट भाइले किनेर अमिन। त्यहाँ घरको चाहिँ नाम ठेगाना व्यक्तिहरूका नामबाट चाहिँ सुरुको अक्षरबाट चाहिँ मैले कविताहरू रचना गर्ने चाहिँ गरेको छु र यस्तै यस्तै सन्दर्भका रचनाहरू आज तपाईहरू समक्ष मैले चाहिँ पस्कँदैछु। नमस्ते आदरणीय दर्शक वृन्दहरू, आज म पिजिसी मिक्स च्यानल मार्फत तपाईहरू समक्ष छुट्टै खालको एउटा प्रतिभा लिएर उपस्थित भएको छु। अघिल्लो चाहिँ एपिसोडमा आफ्नो जीवनसँग सम्बन्धित व्यक्तिगत पीडाहरू, दुःखहरू, जीवनमा घटेका घटनाहरूलाई तपाईहरू समक्ष प्रस्तुत गरिसकेको छु र आज चाहिँ समाजमा घटेका यथार्थ कुराहरूलाई मैले चाहिँ गीति कविता मार्फत तपाईहरू समक्ष आफ्नो प्रतिभा देखाउँदैछु। जुन समाजमा जस्तो खालको घटना घटेको छ, म यात्रा र साहित्यिक यात्रामा यात्रा गर्ने क्रममा हरेक ठाउँमा चाहिँ पुग्छु। त्यो ठाउँमा र जुन ठाउँमा चाहिँ म बास बस्न जान्छु त्यो घरको कथावस्तु म चाहिँ त्यहाँ घरको चाहिँ नाम ठेगाना व्यक्तिहरूका नामबाट चाहिँ सुरुको अक्षरबाट चाहिँ मैले कविताहरू रचना गर्ने चाहिँ गरेको छु र यस्तै यस्तै सन्दर्भका रचनाहरू आज तपाईहरू समक्ष मैले चाहिँ पस्कँदैछु। कस्तो लाग्छ कृपया सुझाव सल्लाह दिनुहोला र तपाईहरूले पनि आफ्नो जीवनसँग सम्बन्धित घटनाहरूलाई आफ्नो नामबाट, आफ्नो चाहिँ गाउँठाउँको नामबाट चाहिँ लेखेर चाहिँ दिनुहोस् त भन्ने चाहिँ एउटा जिज्ञासा ममाथि राख्नुहुन्छ भने म चाहिँ त्यसमा अप्ठ्यारो मान्ने छैन। म चाहिँ मेरा रचनाहरू कुन ठाउँमा कुन परिवेशमा कसरी लेखिए त भन्ने भूमिका बाँध्दै रचनाहरूलाई सुरुवात गर्छु। र 2076 साल फागुन 6 गते मङ्गलबार झिमरुक गाउँपालिका 7 खोर पैरा र बरबाङ क्षेत्र प्युठानमा लेखेको चाहिँ एउटा यथार्थपरक र जीवनमा घटेको घटना हो। र चाहिँ यो कविता बासुप्रकाश पौडेल, राधिका निराजन, अनिसा सरिता झिमरुक 7 छातीपाटा अक्षरहरूबाट चाहिँ लेखिएको छ। यो लेखाइ चाहिँ त्यो घरभित्र कुनै चाहिँ एउटा चेली सानै उमेरमा पराई घरमा दिइन्छ र पराई घरमा चाहिँ एउटा चेलीलाई चाहिँ सम्मान हुँदैन, पतिबाट नै घृणित हुनुपर्ने अवस्था हुन्छ र पतिबाट घृणित भएपछि पतिले नै हेला गर्न लागेपछि अरूले त यसै नै हेला गर्ने भए त्यो अर्थमा बाध्यताले गर्दा उनले चाहिँ त्यो घरलाई छोड्नुपर्ने हुन्छ। यस्तै यस्तै घटनालाई आधार मानेर मैले एउटा कविता लेखेको छु।
कविता म वाचन गर्न जान्छु। बाबाले दिए म सानी छँदै पराईको घरमा, सुख र सन्तोष लुटाएरै बसी सधैँ रै डरमा। प्रशस्तै पीडा दुःख र घृणा दिएरै पतिले, काम गरी खानै सकिन मैले हेपेरै अतिले। सहरकी चेली परिन म त गाउँघरे ठिटी हुँ, पौरखी मेरा पाखुरी हात माइतमा मिठी हुँ। डेरा र रुखा ससुरा सासु आमाजु नन्द भए, लगाउँदै आरोप बोलेरै छाडा गाउँटोलमै घुमिरहे। रात र दिन ती किन किन खुइरो नै खन्दथे, धारिला शब्द वचनले रेट्दै सिकारी बन्दथे। निउ खोजी खोजी म सोझी माथि हिर्काए बन्चरो, राखेनन् मान मर्यादा कहिले झन् पछि झन् खरो। जलुम कति चिन्ता र तापले भइसके खरानी, नदियो शीतल छहारी मलाई हितैको परानी। अघाए टन्नै व्यवहार तिनको देखेर भोगेर, निहुरेर बस्नु छैन है अब खुट्टैमा ढोगेर। साथ दिन्छ भन्ने मान्छेले दिनौ हाने शिलातले, सहु म कैन अपाच्य कुरा दिल दुख्यो बातले। रिझाउँछु कोहीलाई ढल्केको छैन यो लाली उमेर, तागत लडाइ सक्दछु जिउन संसारै घुमेर। झिलमिल संसार रचेर मैले देखाउँछु उसैलाई, मर्दकी छोरी नामर्द छैन साथ दिन्छन् माइती भाइ। रुष्टलाई रुष्ट दुष्टलाई दुष्ट नबनी भएन, कर्मले धोका दिँदैन पक्कै सम्बन्धै रहेन। सात जुनीसम्म साथमा रम्ने कसम तोडे म, तपतपी आँसु झराउने पापी घर नै छोडे म। छातीमा हात राखेर भन्छु उमर्यो मबाट, तितो त्यो बिखले अमृत मलाई बनायो बर्बाद। पाउनेछ फल नराम्रै उसले अस्मिता लुटेको, टालिन्न मन कदापि मेरो सिसा झैँ फुटेको। पाउनेछ फल नराम्रै उसले अस्मिता लुटेको, टालिन्न मन कदापि मेरो सिसा झैँ फुटेको। लोकसाहित्यिक यात्राको सिलसिला जारी नै छ। यही सिलसिलाको क्रममा म 2076 साल माघ 15 गते बुधबारको साँझ श्री गोविन्द प्रसाद पुरी निवास गौमुखी 7 नारीकोट काफलपाटा प्युठानमा पुगेको थिएँ। जब त्यो घरमा म बास बसेँ, बास बसेपछि रातको खाना खाइसकेपछि त्यहाँको बुबाले आफ्नो चाहिँ जीवनकालमा घटेको तितो यथार्थ कथावस्तु मसँग चाहिँ पोख्नुभयो, बताउनुभयो। त्यसपछि उहाँको कथावस्तुले मेरो मन छोयो। मन छुने क्रममै म त यसै पनि साहित्य लेखन सिलसिलामा, भ्रमणको सिलसिलामा थिएँ र उहाँको इनामबाट गोविन्द प्रसाद पुरी नारीकोट काफलपाटा तल्लो गाउँ प्युठान जिल्ला अक्षरहरूबाट उहाँको जीवनमा घटेको यथार्थ घटनालाई मैले चाहिँ साहित्य मार्फत हजुरहरू समक्ष पस्कन गइरहेको छु। यो घटना जब सानैमा उहाँको बुबा बित्नुहुन्छ र उहाँको जेठो बाटो छोरा सबै जिम्मेवारी, घरको चाहिँ भाइ बहिना पढाउने जिम्मेवारीदेखि लिएर घर सम्हाल्ने जिम्मेवारी सम्पूर्ण उहाँको काँधमा आउँछ र उहाँ आफू चाहिँ ओझेल परेर भाइ बहिनाको एउटा भविष्यलाई उज्यालोतर्फ लैजानुहुन्छ र पछाडि उनै भाइहरूले उहाँलाई चाहिँ लात घात हान्छन्। भाइहरूको जीवन फुल्छ फल्छ र छुट्टिने क्रम हुन्छ, अंशबन्डाका कुराहरू आउँछन्। त्यति बेला स्वयं भाइले नै उहाँलाई चाहिँ अंशबन्डामा मारेका कुराहरू, सुनहरू नबाँडेको कुराहरू गरेर उहाँका चाहिँ आँखाबाट आँसु बर्सिरहेको त्यो कारुणिक त्यो समयमा म चाहिँ एउटा कविता लेख्ने लेखकको नाताले पनि उहाँको चाहिँ त्यो कथालाई मैले चाहिँ कवितामा ढालेँ र कविता यसरी छ। गोडमेल गरी झारपात सारा सप्रायो खेतीलाई, बिरुवा थिए भाइ बहिनी सबै गुण लायौ यतिलाई। न्याउली झैँ रोई परेन बाँच्न हँसाउने काम गर्यौ, दर्द र चोट नदियौ पीडा भोकाउँदा माम भर्यौ। प्रगति गरे अगाडि बढे भाइ तिम्रै प्रसाद, सानोमा माया दियौ र हुर्के न आँसु बर्सात। दसनङ्ग्रा खियाई धानेर घर सपार्यौ भाइ बहिनी, पुरायौ चुली इमान्दार बन्यौ न रक्सी न खैनी। रीति र थिति संस्कारमा बाँच्यौ कुलतमा लाएनौ, नाम नै प्यारो हो लाग्यो तर सोचे झै पाएनौ। रिमझिम संसार रचेर भाइको फुलबारी मौलायो, कोही पनि छैनन् तिमी झैँ दाजु भाइ किन बौलायो। टल्काउने तिमी झल्काउने तिमी त्यो भाइको जिन्दगी, कालो र मैलो मनको रहेछ फैलायो गन्दगी। फलेर आफू छलटरम्म तिम्रै हो पसिना, लगायौ तागत दुनियाँभरको उसैलाई मसिना। पारेर आफ्नै अंशमा राम्रा मलिला जमिन, टाँटपल्टाइ छोड्यो पापिष्ट भाइले किनेर अमिन। तपतपी आँसु दाजुले झार्छन् भाइ मोज मस्तीमा, ल्वाप्प र स्याप्प समात्ने झ्याप्प बुहारी कस्ती हँ। लोभको भाँडो भरिन्न कहिल्यै करोडै कमाऊ, गाली र गजौल दिएर दाइलाई भाइ साह्रै रमाऊ। उखुको रस अमिलो हुन्न छप्कायो मिठोलाई, पिर त यसै बन्ने नै भयो पोल्यौ है पिठोलाई। उकालोबाट ओह्रालो लाग्छ यो माया कस्तो हो, ठाउँका ठाउँ ढाल्न खोज्दछ भाइले दाइको ज्यान सस्तो भो। नबाँड्यो सुन फाटका गरा आफूलाई पार्या छ, जिस्काउँछ उस्तै खेलाउन ठान्छ दाजुलाई खार्या छ। ल्याएको तिर्न जानेन भाइले पर्नेछ सरापमा, लाग्नेछन् आँसु बाउ जस्तो दाइलाई राख्या छ धरापमा। ल्याएको तिर्न जानेन भाइले पर्नेछ सरापमा, लाग्नेछन् आँसु बाउ जस्तो दाइलाई राख्या छ धरापमा। प्रिय दर्शकहरू, हजुरहरूले पनि आफ्नो नाम ठेगाना आफ्नो पीडाबाट चाहिँ कविताहरू लेखाउन चाहनुहुन्छ भने मेरो चाहिँ यो पिजिसी मिक्स च्यानलभित्र, युट्युब च्यानलभित्र कमेन्ट बक्समा गएर आफ्नो नाम ठेगाना आफ्नो पीडा, आफ्नो चाहिँ पीडाका शीर्षकहरू लेख्न चाहिँ सक्नुहुनेछ। म चाहिँ लेख्ने मान्छे हो, मलाई तपाईँहरूको चाहिँ एउटा कथा पीडा लेख्नलाई कुनै अप्ठ्यारो लाग्ने छैन। र आगामी दिनमा तपाईँहरूका ती चाहिँ दुःख पीडाहरू लिएर अर्को अर्को एपिसोडमा पनि आउने बाचा बन्धन चाहिँ हजुरहरू समक्ष बाँध्न तत्पर छु र तपाईँहरूकै सेवामा म जहिले पनि लागिरहनेछु।